इनकेस अरू अन्य कुनै जागिर खाएको भए, विदेश गएको भए पनि यहाँभन्दा बढी या यतिको चाहिँ हुन्न थिएँ जस्तो लाग्छ मलाई। धैर्य धारणा चाहियो, मेहनत चाहियो, अनि म्यानेजमेन्ट स्किल चाहियो, धेरै कुराहरू हुनुपर्छ। सबभन्दा पहिलो कुरा चाहिँ तपाईँको यही क्षेत्रमा लागेको मान्छेसँग राम्रोसँग सरसल्लाह गरेर जानेर बुझेर मात्र अगाडि बढ्न अनुरोध गर्छु। लकडाउनमा चाहिँ बेरोजगार भएर बसेको थियो, अनि लकडाउन पछि चाहिँ के गर्ने भन्ने सोच आउँदाखेरि पोल्ट्री क्षेत्रमै भविष्य राम्रो हुन्छ कि ठिक छ हात हालौँ न भनेर अनि त्यहाँबाट चाहिँ अगाडि बढेको हो, पछि फर्किनु परेको छैन। मेरो आफ्नो चाहिँ 8 4 12 छ, तर मेरो रेगुलरली हप्ताको 4500 5000 कुखुरा निक्लिन्छ, बाहिर किसानहरूकोमा पनि दिने गरेछ।
ए चल्ला पनि सप्लाई गर्नुहुन्छ?
हजुर, दाना चल्ला कुखुरा सप्लाई हुन्छ। लम्बाइमा चाहिँ जतिजना नि मिल्यो, चौडाइमा चाहिँ 25-26 भन्दा माथि नजानु, तपाईँको त्यहाँभित्रको एमोनिया ग्यासहरूको चाहिँ फेरि असर पर्छ कुखुरालाई बाहिर निक्लिँदा भन्ने हुन्छ। अनि खोरको दिशा चाहिँ पूर्व पश्चिम लम्बाइ बनाउनु राम्रो हुन्छ, किनकि जाडोमा दक्षिणबाट घाम लाग्ने र गर्मी महिना चाहिँ सिधै छानामाथिबाट घाम जाने, कुखुरालाई घाम नलाग्ने भएको कारणले चाहिँ पूर्व पश्चिम लम्बाइ गर्दा राम्रो हुन्छ।
हजुर
रिस्क त हुन्छ, ब्रोइलरमा चाहिँ हाई रिस्क हो होइन, तपाईँको फेरि गेन पनि हाई गेन नै हुन्छ, त्यसलाई मेन्टेन गर्दै लैजानुपर्छ र एभरेजमा वर्षभरिको हिसाब गर्दाखेरि ठिकै राम्रै हुन्छ।
है। नमस्कार हजुर।
हजुर नमस्कार, मेरो नाम सन्दीप खतिवडा।
हजुर शुभ नाम भनिदिनु न। सन्दीप। हजुर पहिलेदेखि यहीँ नै हो?
मेरो चाहिँ तल यो चाहिँ खासमा गल्छी 3 हो, मेरो घर गल्छी 2, अनि मैले चाहिँ गल्छी 4मा चाहिँ व्यवसाय गरिरहेको छु यही पोल्ट्री सम्बन्धी। अनि त्यसकै सिलसिलामा चाहिँ यहाँ अलिकता ठाउँ अलिक उत्तम लाएर चाहिँ एउटा फार्म सञ्चालनमा ल्याएको छु।
यो भर्खर नयाँ गर्नुभएको है?
हजुर, नयाँ पहिलो लट हो।
ए पहिलेदेखि यो हामी ब्रोइलर कुखुरा व्यवसायमै हो पालनमै हो?
हजुर, मेरो 5 वर्ष भयो।
ए 5 वर्ष भइसक्यो।
हजुर,
ए जस अहिलेसम्म यो क्षेत्रमा राम्रै पाउनु भएको छ क्या त्यसो भए त है?
उतार चढाव हुन्छ तर धैर्यता गऱ्यो भनेदेखि हुन्छ।
हजुरले यो कुखुरा पालन सम्बन्धी पहिल्यैदेखि ज्ञान थियो?
त्यही 5 वर्ष अगाडिबाट नै हो।
कसरी सोच आयो तपाईँलाई कुखुरा पाल्नको लागि चाहिँ?
होइन, यो लकडाउनमा चाहिँ बेरोजगार भएर बसेको थियो, अनि लकडाउन पछि चाहिँ के गर्ने भन्ने सोच आउँदाखेरि पोल्ट्री क्षेत्रमै भविष्य राम्रो हुन्छ कि ठिक छ हात हालौँ न भनेर अनि त्यहाँबाट चाहिँ अगाडि बढेको हो, पछि फर्किनु परेको छैन।
हजुरलाई?
मैले चाहिँ सुरुवात चाहिँ सप्लायरबाटै गरेको हो, डिलरसिपबाटै गरेको हो।
हजुर। ए
अनि त्यसको सपोर्टको लागि भनौँ या आफ्नो व्यापार, त्यसको टाइम एउटै दिँदा हुने, त्यसकै नलेजमा हुने र अलिकति प्लस पोइन्ट पनि हुने भएको कारणले फार्म पनि सञ्चालनमा ल्याएँ। यहाँभन्दा तल चाहिँ मैले 3 वर्ष अगाडि सञ्चालनमा ल्याएको थिएँ 8000 क्यापासिटीको, अनि यहाँ चाहिँ अहिले भर्खर मैले 4000 क्यापासिटीको सुरु गरेको छु।
भनेपछि अहिले 8 4 12 हजार कुखुरा छ क्या हो?
मेरो आफ्नो चाहिँ 8 4 12 छ, तर मेरो रेगुलरली हप्ताको 4500 5000 कुखुरा निक्लिन्छ, बाहिर किसानहरूकोमा पनि दिने गरेछ।
ए चल्ला पनि सप्लाई गर्नुहुन्छ?
हजुर, दाना चल्ला कुखुरा सप्लाई हुन्छ मेरो।
स्पेसल हजुरको ब्रोइलर कुखुरा नै हो है?
हजुर, मेरो ब्रोइलर नै हो, ब्रोइलरै मात्र हो।
ए कति क्षेत्रफल लिनु भएको छ यहाँ अहिले?
यो फार्ममा हाम्रो 200 फिट लम्बाइ अनि 26 फिट चौडाइ छ।
यो ब्रोइलर कुखुरा पालनको लागि खोरको संरचना कस्तो खालको, कति बाई कतिको हुनुपर्ने रहेछ सर?
लम्बाइमा चाहिँ जतिजना नि मिल्यो, चौडाइमा चाहिँ 25-26 भन्दा माथि नजानु, तपाईँको त्यहाँभित्रको एमोनिया ग्यासहरूको चाहिँ फेरि असर पर्छ कुखुरालाई बाहिर निक्लिँदा भन्ने हुन्छ। अनि खोरको दिशा चाहिँ पूर्व पश्चिम लम्बाइ बनाउनु राम्रो हुन्छ, किनकि जाडोमा दक्षिणबाट घाम लाग्ने र गर्मी महिना चाहिँ सिधै छानामाथिबाट घाम जाने, कुखुरालाई घाम नलाग्ने भएको कारणले चाहिँ पूर्व पश्चिम लम्बाइ गर्दा राम्रो हुन्छ।
हजुर। जस्तो अब कुखुरै पालनमा पनि विभिन्न जातिका कुखुराहरू छन्, अब लेयर्स कुखुराहरू छन्, लोकल कुखुरा छन् होइन सर? अब तपाईँले ब्रोइलर कुखुरा नै रोज्नुको कारण
होइन, मैले सुरुवात यहीँबाट सुरु गरेँ, मलाई यसमै नलेज भयो, गर्दै जाँदाखेरि मलाई अब यही नै बेस्ट लाग्यो, यही नै गरिराखेको छु, त्यही भएर मार्केट पनि यसमै भिजियो बुझियो, त्यही भएर त्यसै कारणले।
भनेपछि अहिले त्यस्तो रिस्की मोल्नु परेको अवस्था छ कि छैन
रिस्क त हुन्छ, ब्रोइलरमा चाहिँ हाई रिस्क हो होइन, तपाईँको फेरि गेन पनि हाई गेन नै हुन्छ, त्यसलाई मेन्टेन गर्दै लैजानुपर्छ र एभरेजमा वर्षभरिको हिसाब गर्दाखेरि ठिकै राम्रै हुन्छ।
है? के छ ब्रोइलर कुखुरा पाल्नको लागि चाहिँ विशेष चाहिँ के कुरामा ध्यान दिनुपर्छ हामीले?
विशेष त तपाईँको बायोसेक्युरिटी नै हो अनि म्यानेजमेन्ट।
जस्तो हामी अहिले अब बाहिरबाट आयौँ, जस्तो म बाख्रा फार्म पनि डुलिसकेँ यताउता, अब यो कुनै फर्म नडुलिकन आएको भए अथवा डुलेर आएछौँ, नडुलेर आउँदा पनि हामी मान्छेबाट पनि सर्ने सम्भावना हुन्छ, जस्तै हावाको माध्यमबाट।
हजुर हुन्छ, हावाको माध्यमबाट, मान्छेको संसर्गबाट, विविध ऊबाट हुन्छ। हामीले थाहा नपाउँदा नपाउँदै पनि सर्छ, कोही बेला अब हावापानी नै त्यस्तो पनि हुन्छ।
के छ त रोकथामका उपायहरू के अप्नाउनु भएको छ खोरमा?
हामीले चाहिँ बायोसेक्युरिटी नै हो, भित्र जान मान्छेलाई बन्देज गर्ने, काम गर्ने मान्छेलाई अब तपाईँको अर्कै जुत्ता चप्पलहरू युज गर्ने, सेनिटाइज गर्ने, त्यसरी नै गरिरहेका छौँ।
त्यो व्यवस्था छ अहिले यहाँ पनि।
हजुर छ।
अनि हजुर त एकदमै यङ हुनुहुन्छ होइन, यङ मान्छे एकदमै यङ हुनुहुन्छ।
हजुर
कति वर्ष भयो तपाईँको उमेर?
म अहिले 30 वर्ष।
30 वर्ष। 30 वर्षको उमेरमा यत्रो ठुलो व्यवसाय नै गरेर बस्नु भएको रहेछ, कस्तो अनुभव रह्यो त हजुर?
अनुभव त यही हो, सङ्घर्ष चाहिँ गर्नुपर्छ, हार खान हुँदैन। अब सफलता पाइएला भनेरै गरिराखेको छु अहिलेसम्म।
अहिलेसम्म आइपुग्दा कति जति लगानी पुगिसक्यो सर तपाईँको?
मेरो यो नेपालको कन्टेक्स्टमा चाहिँ बजार अलिक जोखिम छ, बजारसहित गर्दाखेरि चाहिँ 1.5 करोडभन्दा माथिको छ।
1.5 करोड है?
हजुर
ओहो, 1.5 करोडमा खेलिरहनु भएको छ अहिलेसम्म
अब त्यही भन्नु पऱ्यो।
है। कस्तो कस्तो ठाउँमा जान्छ तपाईँको कुखुराहरू? बाहिर काठमाडौँतिर पनि
मेरो काठमाडौँ, स्पेसल्ली काठमाडौँ नै हो विशेष गरी।
कति समय लाग्छ सर यो? अब जेनरली त भन्न त मान्छेले 45 दिन 40 दिनमा पनि हुर्किसक्छ भन्छन्, त्यही नै हो जेनरली हुने है।
हजुर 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 42-45देखि 60 दिनसम्म उठाउँदा राम्रो भन्ने छ। त्यसरी नै हामीले नि त्यही अनुसार गरिरहेको छौँ, बेस्ट पनि त्यही नै हो।
यसको मेन एक्सट्रिम जोखिम भने चाहिँ के के रोग लाग्यो भने चाहिँ फ्याट फ्याट जाने खालको हुन्छ यो?
अब एक्सट्रिम जोखिम भनेको चाहिँ गम्बारो रानीखेत हो। त्यसको लागि चाहिँ अहिले चल्लादेखि नै भ्याक्सिनेटेड भएर आउँछ र अहिले त्यसको जोखिम चाहिँ एकदम न्यून छ, त्यति धेरै डराउनु पर्ने आत्तिनु पर्ने छैन गम्बारो रानीखेतको लागि। अरू अन्य सिआरडी तपाईँको इकोलाईहरू चाहिँ भइरहेको छ, त्यसको उपचारहरू एन्टिबायोटिकहरूले काम गरिराखेको छ अहिलेसम्म।
जस्तै यहाँ निक्लिने यो त्यो एमोनिया ग्यास होइन सर यो, त्यसको लागि के छ हटाउनुको लागि
हजुर त्यसको लागि त खोरको चौडाइ नै हो।
हो?
हजुर खोरको चौडाइ बढी भयो भनेदेखि बिचको ग्यास चाहिँ बाहिर निक्लिनलाई अलिक गाह्रो हुन्छ भन्नुहुन्छ डाक्टर साहबहरूले।
हावा फ्लो भने
त्यही अनुसारले हामीले खोरको चौडाइलाई नै मेन्टेन गर्ने हो।
के छ सर? अब जस्तो यो चिजलाई अझै पनि बढाउने सोचमा त पक्कै पनि हुनुहुन्छ होला होइन? अब अहिले सरकार पनि परिवर्तन भएको छ, अब हजुरहरू जस्तो वास्तविक किसानलाई चाहिँ यो क्षेत्रमा अझै पनि माथि ल्याउनको लागि के गर्नु पर्ला हजुरको विचारमा?
हजुर यसको लागि चाहिँ तपाईँको नाका टाइट नै हो विशेष गरी कृषिको लागि चाहिँ होइन। हरेक क्षेत्रमा नै मैले समस्या चाहिँ त्यही नाका नै बाहिरबाट आएको चिजले नै यहाँ नेपालको उत्पादनलाई ह्याम्पर गरिरहेछ। नाका नै समस्या हो, नाका टाइट गर्नु पर्यो। अनि त्यसपछि अब दाना अलिकता महँगो छ, दानालाई सस्तो बनाउनको लागि चाहिँ नेपालमा मकै भटमास उत्पादनमा अलिकता अनुदान दिनु पर्यो। अनि त्यही नै हो।
त्यति गरिदियो भने तपाईँहरूलाई अलिकति राहत महसुस हुन्छ है।
तपाईँको हामीलाई भन्दा पनि मासु किनेर खानेलाई नै मासु सस्तो पर्न जान्छ र बजार बढ्छ।
त्यही भएर आजभोलि त कुखुरा मासु लास्टै कहाँ कहाँ पुग्यो कहाँ कहाँ पुग्यो है।
हजुर अलिकता महँगै छ अहिले।
ब्रोइलर कुखुराको मासु, अब मासु पनि फेरि ब्रोइलर कुखुरामा चाहिँ के के औषधि बढी युज गराएको हुन्छ भनेर भन्छौँ नि हामी होइन, तर त्यस्तो होइन है।
त्यस्तो छैन, त्यस्तो छैन तपाईँको
त्यो खासमा त्यो हाम्रो रङ खालको पर्सेप्सन हो कि चाहिँ लोकल कुखुरामा चाहिँ तपाईँको चाहिँ जति खाए पनि हुन्छ, केही फरक पर्दैन, ब्रोइलरमा चाहिँ औषधि हालेको हुन्छ के हुन्छ भने त्यो चाहिँ खासमा राइट पर्सेप्सन होइन होइन।
होइन, त्यस्तो होइन। तपाईँको रोग लागेपछि औषधि गर्नुपर्छ। रोग लागेपछि औषधि खुवाएर रोग निको भएको कुखुरा त यसै हेल्दी भयो नि। तपाईँको रोगी कुखुरा औषधि नखुवाएर रोगी कुखुरा खाँदा पो अनहेल्दी हुन्छ त। अनि त्यहाँमाथि कडा कडा एन्टिबायोटिकहरू चाहिँ नेपाल सरकारले ब्यान गरेको छ। नेपालमा जुन औषधिहरू पाइन्छ कुखुराको लागि त्यो चाहिँ हाम्रो स्वास्थ्यको लागि त्यति हानिकारक छैन त्यो खुवाएको औषधि। जसरी 5 वर्ष अगाडि मैले 20 बोरा दानाबाट सुरु गरेको थिएँ, अहिले जुन भल्युममा छ यसरी नै बिस्तारै अगाडि बढ्दै जाने, जतिसम्म आफूले गर्दै जाँदाखेरि थेग्न सकिन्छ, गर्न सकिन्छ, समयदेखि हरेक कुराले चाहिँ थेग्न सकिन्छ, त्यतिसम्म गर्ने।
साह्रै यङ 30 वर्षको मान्छेले यत्रो ठुलो व्यापार गर्नुभएको छ भनेपछि रेभेन्यू को हिसाबले चाहिँ कस्तो सन्तुष्ट हुनुहुन्छ वार्षिक रेभेन्यूको हिसाबले?
ठिक छ, म सन्तुष्ट नै छु। इनकेस अरू अन्य कुनै जागिर खाएको भए, विदेश गएको भए पनि यहाँभन्दा बढी या यतिको चाहिँ हुन्न थिएँ जस्तो लाग्छ मलाई।
स्टाफहरू छन् है?
मेरो स्टाफहरू हुनुहुन्छ, मेरो तल 2 जना, यहाँ 2 जना 4 जना, गाडीमा 2 जना 5 जना, अनि डिलरमा 1 जना 6 जना।
कतिजना राख्नु भएको छ? भनेपछि यत्रोजनाले रोजगार पनि पाइरहनु भएको छ हजुरको यसमा होइन?
हजुर
जस्तो एउटा चल्ला हजुरले यसो यहाँ बेच्न पऱ्यो भने कतिमा बेचिरहनु भएको छ आजको मूल्यसम्म भनौँ न?
आजको मूल्यमा 100 रुपियाँ छ।
100 रुपियाँ छ। अनि दाना चाहिँ अहिले बोरा कति कुइन्टल हुन्छ?
होइन, 50 किलोको हुन्छ।
50 बोरा किलोको 50 किलो कति पर्छ अहिलेको समय?
हजुर अहिले 3900 भन्दा माथि छ।
ए जस्तो दैनिक अब बिहान बेलुकै हो दाना खुवाउनु, दुई टाइम हो?
हजुर 2 टाइम 3 टाइम त तपाईँको कुखुरा हेरेर, कुखुराको एज हेरेर अनि वातावरण हेरेर हुन्छ।
कुखुरा हेरेर पनि हुन्छ होला त।
त्यसको लेभलहरू हुन्छ दानाको?
हुन्छ। तपाईँको 1 देखि 14 दिनसम्म 0 नम्बरको खाइन्छ, 14-28मा 1 नम्बर, त्योभन्दा माथि 2 नम्बर खाइन्छ।
जस्तै यहाँ माथि 4000 कुखुरा पाल्नुमा चाहिँ माथि भनेपछि 4000को दैनिक दाना चाहिँ कति खपत हुँदो रहेछ?
तपाईँको 100 कुखुराले 9 बोरा खान्छ, 1000 कुखुराले 90 बोरा खाइहाल्यो, अनि 4 9 3 9 चौको 36, 360 बोरा खान्छ।
जो सबै खर्च कटाएर आफ्नो जीवन मजाले जो सन्तुष्ट हुनुहुन्छ मजाले।
यो ठाउँमा बसेर यही कन्टेस्टमा चाहिँ चल्नलाई सजिलो छ।
हजुर स्थानीय नै यहीँको होइन? हजुरको चाहिँ जन्म नै यहीँ भएको, यही ठाउँमा भएको होइन?
हजुर, म मेरो यहीँको, हजुर यहीँ हो। हजुर हजुर।
हजुरलाई अनि विदेशी देश जाउँ जस्तो सोच आएन?
त्यो लकडाउनभन्दा अगाडि चाहिँ थियो, तर भएन, त्यो कर्मले यतै डोर्यायो।
आएको थियो है।
हजुर
अब जस्तो नयाँ हजुर जस्तै अब यो भनिहाल्नुभयो, यङ भन्नुभयो साथीले होइन, यङै हुनुहुन्छ तपाईँ। हजुर जस्तै अर्को पनि युवा कोही यसरी गर्न चाहनुभयो भने कस्तो खालको सल्लाह दिनुहुन्छ?
हजुर।
के छ, राम्रो छ, आफ्नो जीविकोपार्जन चलाउन सक्ने वातावरण छ?
तपाईँको धैर्य धारणा चाहियो, मेहनत चाहियो, अनि म्यानेजमेन्ट स्किल चाहियो, धेरै कुराहरू हुनुपर्छ। सबभन्दा पहिलो कुरा चाहिँ तपाईँको यही क्षेत्रमा लागेको मान्छेसँग राम्रोसँग सरसल्लाह गरेर जानेर बुझेर मात्र अगाडि बढ्न अनुरोध गर्छु म चाहिँ।
भनौँ न, तपाईँ ब्रोइलरमै हजुर तपाईँको बढी एक्सपिरियन्स भएको कारणले गर्दाखेरि अब यो त हामी अहिले धादिङमा छौँ होइन, अनि यो क्षेत्र लगायत अरू कुन कुन क्षेत्रमा होइन चाहिँ ब्रोइलरको लागि चाहिँ राम्रो इन्भाइरोमेन्ट केमा छ, कुन चाहिँ क्षेत्रमा, कुन एरियामा कति टेम्परेचर चाहिने, कति हाइट चाहिने के?
हजुर हजुर। तपाईँको मैले देख्दा, मैले अनुभव गर्दाखेरि चाहिँ अब तपाईँको क्लोज हाउस, सेमी क्लोज हाउसको लागि चाहिँ तपाईँको एल्टिट्युडको खासै असर देख्दिनँ होइन, तर यस्तो ओपन फार्महरूको लागि चाहिँ सकेसम्म 600-800 मिटरभन्दा माथि नै गर्दा राम्रो देख्छु म चाहिँ।
फर इक्जाम्पल हाम्रो यो अहिलेको तपाईँको यो नयाँ फार्म चाहिँ कति मिटरको उचाइमा छ?
यो लगभग 1200।
1200 मिटरको उचाइमा तपाईँको नयाँ फार्म छ।
हजुर हजुर
अनि जुन अरू तपाईँको अर्को फार्म छ जुन तल छ, तलपट्टि छ, त्यो चाहिँ कतिको मिटर?
हजुर हजुर। त्यो 600मा छ।
यहाँबाट ढुवानी अलिक टाढा पऱ्यो नि सर हजुरलाई?
तर तपाईँको ढुवानीको कस्ट अलिकता टाढा त पर्यो, तर तपाईँको तलको भन्दा यहाँ कुखुराको ग्रोथ राम्रो, औषधि कम खाने, हरेक कुराले कम्पेरिजन हिसाबले हेर्दाखेरि चाहिँ तल ढुवानी मात्र महँगो पर्छ, अरू सबै सस्तो पर्छ यहाँ चाहिँ।
यो जग्गा चाहिँ हजुरको आफ्नै हो कि भाडामा हो जग्गा जुन यो अहिले बनाउनु भएको?
हजुर, यो मेरो मामा पर्नुहुन्छ, मामाको हो, भाडा नै भनौँ न, भाडा नै हो।
ए,
हुन्छ सर, हामीले सोध्न बिर्सेका केही कुराहरू छन् र हजुरलाई के भन्न मन लागेका कुराहरू छन् भने अन्त्यमा राखिदिन सक्नुहुन्छ। अब हामी यहाँसम्म आइसक्यौँ, हजुरको एउटा जानकारी लिन खोजिरहेको छौँ। हजुरलाई के भन्न मन लागेको कुरा छ भने राखिदिन सक्नुहुन्छ।
होइन, व्यवसायको विषयमा
व्यवसायको विषयमा होइन, व्यक्तिगत जीवनको विषयमा पनि भन्नु, आफूलाई केही सेयर यस्तो कुरा रहेछ विदेशमा
पोल्ट्री सेक्टरमा लाग्दाखेरि चाहिँ यो भिडियो हेर्ने जसले हेरिरहनु भएको छ उहाँहरूले चाहिँ एकदम सोच विचार गरेर, जानेर बुझेर, अनुभवीहरूसँग सल्लाह लिएर, विज्ञहरूसँग सल्लाह लिएर मात्र अगाडि बढ्नु होला, हात हाल्नु होला भन्न चाहन्छु। नत्र भने यसले चाहिँ अलिकता पछि गएर मान्छेलाई डिप्रेसनको शिकारमा पनि पुर्याउन सक्छ।
हो, ब्रोइलर नै गर्न चाहनेहरूलाई भनौँ न, जसले सुरु गर्न आँट्दै हुनुहुन्छ उहाँलाई चाहिँ कतिवटा चाहिँ कत्रो फार्म होइन, कत्रो चाहिँ बनाएर सुरुमा कति ठिक होला, कस्तो लाग्छ?
सुरुमा कति लगानीबाट सुरु गर्नु?
तपाईँको लगानी कति छ भन्ने कुरा हुन्छ, लगानी सँगसँगै तपाईँले अलिकता नलेज पनि राख्नु।
हो, सिक्ने जाने क्रममा बेसिकली यतिबाट सुरु गर्नु भने ग्रोथ गर्न सजिलो हुन्छ भन्ने।
हजुर न,
अब धेरै लगानी त होइन, अब हामी जेनरल नेपालीहरूको लगानी त सानै गर्छ, सानो लगानी सिम्पल
हजुर। अनि ठुलो लगानी गर्नेले त्यो अनुसार टेक्निसियनहरू हायर गरेर, हजुर, सानो लगानी गर्नलाई 500 हजारबाट स्टार्ट गर्दा राम्रो हुन्छ।
500 1000 चल्लाबाट
हजुर, ठुलो लगानी गर्नेले त टेक्निसियन डक्टरहरू हायर गरेर नै।
ठिक छ। 500 चल्लाको कुरा गरौँ न, 500देखि 1000 चल्लाको चाहिँ सामान्य रूपमा फार्म हजुरको बनाएर चाहिँ सञ्चालन गरेर कुखुरा उत्पादन गर्नलाई भनौँ न, फार्म बनाउनलाई र चल्ला हाल्नको लागि कति जति खर्च लाग्छ एराउन्ड देखि
हजुर, 500 कुखुरा अट्ने फार्म बनाउनलाई लगभग 2.5-3 लाख रुपियाँ जति लाग्छ।
फार्म बनाउनु
अनि दाना चल्ला सबै उसलाई तपाईँको 2 लाख 2,20,000 जति लाग्छ भने 3 2 5 5.5 6 लाख जति लाग्छ।
5.5-6 लाखले 500 चल्ला उत्पादन हुन्छ। 500 चल्ला चाहिँ बेच्न
उत्पादन भएर बजार जाने तयारी हुने बेलासम्ममा त्यति लाग्छ। सकेसम्म यही देशमा केही गरौँ, देशलाई नै अलिकति आफूलाई पनि हुन्छ, देशलाई पनि योगदान हुन्छ भन्नुभयो।
अब देशमा त केही गरौँ त अब अहिले यहाँ पनि हामी धादिङमा आयौँ होइन, अब यहाँ जनावरहरूको पनि अप्ठ्यारो, बँदेलले अप्ठ्यारो गर्ने होइन, जुन चाहिँ खेतीहरू नाश गर्ने अनि बाँदरहरूले पनि नाश गर्ने भन्ने कुरा छ। यसमा चाहिँ हजुरको के छ कि
त्यसको कुनै न कुनै केही न केही उपाय लाग्ला, आउला उपाय, जहाँ समस्या त्यहाँ समाधान हुन्छ भन्छन् होइन।
हाम्रो यो हो
अब संसदमा समेत यो चर्को बहसको विषय बनेको छ, सायद केही उपाय लाग्ला, उपाय आउला। सधैँ यत्तिकै यसरी चाहिँ नचल्ला जस्तो लाग्छ।
तपाईँलाई चाहिँ तपाईँको यो फार्म ब्रोइलर कुखुराको जुन फार्म छ त्यसमा चाहिँ जङ्गल जनावरहरूको कुनै त्रास अथवा त्यस्तो केही छ कि छैन?
हुन्छ, तपाईँको स्यालको हुन्छ, चितुवाको हुन्छ, सर्पको हुन्छ, नेउरी मुसाकोहरूको हुन्छ।
त्यसको लागि कसरी तपाईँले गर्नुभएको छ सुरक्षा?
सेक्युरिटी नै हो तपाईँको।
जाली साली घेर्नु भएको।
मान्छे तारबाली र मान्छेको सेक्युरिटी
जारबाली गर्ने मान्छे तैनात हुनु पर्यो, एनी टाइम एकजनाले चाहिँ छोड्नु भएन, त्यही नै हो।
हजुरको एउटा कुरा सोधिहालौँ, हजुरको परिभाषा कृषि भनेको के हो सर?
हजुर, कृषि भनेको त तपाईँको यो नेपालको कन्टेक्स्टमा चाहिँ एउटा मेरुदण्ड नै हो भन्न चाहन्छु म चाहिँ।
कृषि बिना जीवन चलाउन सम्भव छैन भनौँ।
नेपाल त जीवन पनि चल्दैन र नेपालै चल्दैन, देश नै चल्दैन लाग्छ। म आफू नेपाली भएको र यो देशको बासिन्दा भएको, अब यहाँभन्दा बाहिर चाहिँ मैले अलिकति अनुभव नगरेको कारणले चाहिँ कृषि बिना त केही पनि छैन, सबै थोक नै कृषि।
यो सबै नितान्त हजुरकै मात्र लगानी हो सर यो?
हजुर,
कतै केही राज्यबाट यताउता?
छैन, हामीले अहिलेसम्म एउटा काहीँ फाइल पनि अगाडि बढाएको छैन, कतैबाट केही लेखेको छैन, सबै आफ्नै हो। अरू पेसा व्यवसाय कृषि क्षेत्रमै पनि अरूभन्दा यो चाहिँ अलिकता तपाईँको नेपाल आत्मनिर्भर भइसकेको छ। विदेशबाट चाहिँ आयात बाहिरी कुखुरा आयात गर्नुपर्ने छैन।
गर्नुपर्ने जरुरी छैन ब्रोइलर कुखुरालाई।
इनकेस आयात भइदिइहाल्यो भने यहाँको मार्केट पुरै डल भइदिन्छ। अलिकति जोखिम चाहिँ जोखिम छ, अरू क्षेत्रभन्दा अलिक धेरै जोखिम हो यो।
हुन्छ सर, अनि यो ब्रोइलर कुखुरा बारेमा एउटा महत्त्वपूर्ण जानकारी राखिदिनु, हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।